आजदेखि नयाँ आर्थिक वर्ष सुरु, नयाँ बजेट पनि कार्यान्वयनमा। शिक्षा र स्वास्थ्यमा 3% क्षमता शुल्क थप, बिजुली र विलासी वस्तुमा पनि करको दायरा बढाइयो। प्रधानमन्त्री बालेन शाहको पहिलो राजनैतिक भेट राप्रपासँग, संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र, संविधान संशोधनदेखि जनसरोकारका अन्य विषयमा छलफल। आज साउने संक्रान्ति पर्व परम्पराअनुसार स्नान, दान र आफन्तहरू जमघट भई रमाइलो गरी मनाइँदै पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भक्तजनको भिड। एमाले उपाध्यक्ष विष्णु पौडेल विरुद्ध 21 करोडको सम्पत्ति शुद्धिकरण मुद्दा, श्रीराम टोबाकोको सेयर बिचौलिया दीपक भट्टको कम्पनीलाई न्यून मूल्यमा दिलाएको निष्कर्ष। मधेस प्रदेशमा कङ्ग्रेस नेतृत्वको सरकारले नै निरन्तरता पाउने, केन्द्रको गठबन्धनको प्रभाव मधेसमा नपर्ने र निर्वाचनसम्मै सहकार्य कायम राख्ने निर्णय। सुदूरपश्चिम प्रदेशमा नेकपा संसदीय दलले आफै नेतृत्वमा नयाँ सरकार गठनको पहल गर्ने, सरकार अल्पमतमा परिसकेकोले मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने ठहर। कर्णालीका मुख्यमन्त्री यामलाल कडेल विरुद्ध कङ्ग्रेस र नेकपाका सांसदहरूद्वारा अविश्वासको प्रस्ताव दर्ता, नयाँ मुख्यमन्त्रीमा कङ्ग्रेसका जीवन बहादुर शाहीको नाम प्रस्ताव। मिटर ब्याज पीडित र सरकारी टोलीबीच आज फेरि वार्ता हुँदै सरकारले समिति गठन गरेकै दिन बिहिबार प्रधानमन्त्री कार्यालयमा भएको वार्ता सकारात्मक, आज सहमति गरेर टुङ्ग्याउने योजना। आन्तरिक राजस्व विभागद्वारा राइड सेयरिङ सेवामा आबद्ध चालकहरूका लागि स्थायी लेखा नम्बर अनिवार्य, स्थायी लेखा नम्बर लिएर मात्रै कारोबार गर्न पाइने। सम्पत्ति छानबिन आयोगले सर्वोच्चको अन्तरिम आदेशपछि सम्पत्ति विवरण सङ्कलन तथा छानबिनका सम्पूर्ण कार्यहरू रोक्यो। अर्को व्यवस्था नभएसम्मका लागि सबै प्रक्रिया रोकेको जानकारी। सरकारले संघीय सांसदहरूलाई स्वकीय सचिव राख्न पाउने व्यवस्था पुनः ब्यौतायो। सांसदहरूले आफै स्वकीय सचिव नियुक्त गरेर संसद सचिवालयलाई जानकारी दिए पुग्ने। सरकार र करार ज्यालादारी र अस्थायी कर्मचारी बीचमा मौखिक सहमति, सेवा सुविधा एकमुष्ट दिने, बहिर्गमन गर्नुपर्नेलाई सम्मानजनक विदाई गर्ने सहमति। 25 लाख धरौटी र एकतर्फी नियमावली विरुद्ध कन्सल्टेन्सी व्यवसायी आन्दोलनमा सरकारले पेलेर नियमावली ल्याएको भन्दै आँखा र पाखुरामा कालोपट्टि बाँधेर विरोध प्रदर्शन सुरु। नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेललाई 8.5 वर्ष कैद सजाय, घुस लिएको भनिएको रकम 3 करोड 8 लाख रुपैयाँलाई दामाशाहीमा बाँडेर 1 करोड 54 लाख रुपैयाँका दरले जरिवाना। नस्ल सुधारका लागि भारतबाट ल्याएको 15वटा मुर्रा राँगाबाट 1,30,000 डोजभन्दा धेरै वीर्य सङ्कलन, 48,856 डोज किसानले पालेका भैँसीलाई गर्भाधान गराउन प्रयोग। राष्ट्र ब्याङ्कद्वारा राष्ट्रिय परिचय पत्र बिना पनि खाता खोल्न सकिने व्यवस्था, अशक्त असहाय नागरिक तथा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई ब्याङ्क खाता खोल्दा कागजात नचाहिने। सरकारले वृद्धि गरेको आयकरको न्यूनतम सीमाको नयाँ प्रावधान शुक्रबारदेखि लागू हुँदै सरकारी कर्मचारीको बढेको तलब पनि कार्यान्वयनमा जाने। सरकारले विपन्न वर्गलाई लक्षित गरी सञ्चालन गरेको निःशुल्क स्वास्थ्य पोर्टलमा आबद्ध अस्पतालको संख्या बढ्दै उपचार सेवा लिनेको संख्या 2200 नाग्यो। देशभर मनसुन वायुको प्रभाव कायमै, आज पनि केही स्थानमा भारी वर्षाको सम्भावना, यातायात र पर्यटन क्षेत्रमा सावधानी अपनाउन अनुरोध। विश्वकप फाइनल अघि अमेरिकाको न्यू जर्सी क्षेत्रमा डढेलोका कारण वायु प्रदूषण, क्यानाडामा फैलिएको भीषण डढेलोबाट आएको धुवाँ पूर्वी अमेरिकासम्म पुग्यो। मरिसस आइसिसीको 111औं सदस्य देश बन्यो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको वार्षिक बैठकले मरिससलाई 111औं सदस्य देशका रूपमा अनुमोदन। म्यानमारको तट नजिकै डुङ्गा दुर्घटना, 500 बढी शरणार्थीको मृत्युको आशंका, डुङ्गामा सवार अधिकांश यात्रु रोहिङ्ग्या समुदायका भएको जानकारी। भारतको सबैभन्दा ठूलो आणविक विद्युत केन्द्रमा साइबर आक्रमण भएको आशंका, उपकरण आपूर्तिकर्ताको विवरण तथा अन्य प्राविधिक कागजात सार्वजनिक गरेको दावी। र पछिल्लो सर्वेक्षण अनुसार विश्वका अधिकांश देशमा अमेरिकाभन्दा चीनप्रति बढी सकारात्मक धारणा, सर्वेक्षण गरिएका 36 मध्ये 25 देशमा चीनप्रति सकारात्मक दृष्टिकोण राख्नेहरू धेरै।